नेपालका 5 विद्यार्थी खेलाडीहरूले थाईल्याण्डमा आयोजना हुन लागेको इन्डुरेन्स इन्टरनेशनल च्याम्पियनसिप 2024 मा सहभागिता जनाउने भएका छन्। विराटनगर स्थित हेरिटेज स्कुल र दिल्ली पब्लिक स्कुलका विद्यार्थीहरूले यो महत्वपूर्ण प्रतियोगितामा नेपाललाई प्रतिनिधित्व गर्दै सहभागिता जनाउने भएका छन्। हेरिटेज स्कुलबाट कुणाल कामत, गोविन्द गोयल अग्रवाल र युरिसा पोखरेलले स्केटिङ प्रतियोगितामा सहभागिता जनाउने छन् भने दिल्ली पब्लिक स्कुलबाट आद्य शर्मा र ईशानी शर्माले पनि नेपालका लागि प्रतिस्पर्धा गर्नेछन्। यो च्याम्पियनसिप आगामी सेप्टेम्बर 18 देखि 23 सम्म थाईल्याण्डमा हुनेछ। प्रतियोगितामा नेपाल सहित 12 देशका खेलाडीहरूको सहभागिता रहनेछ, जसमा Bharat, Kenya, Sri Lanka, Thailand, Maldives, Bangladesh, Indonesia, Egypt, UAE, Philippines र रावन्डाका खेलाडीहरू रहेका छन्। मोरङ जिल्ला स्केटिङ एसोसिएसनका अध्यक्ष सुरज कामतका अनुसार नेपाली खेलाडीहरूले प्रतियोगितामा जित हासिल गर्नका लागि सम्पूर्ण तयारी गरिसकेको र 6 देखि 7 वटासम्म गोल्डन मेडल जितेर ल्याउने विश्वास व्यक्त गरेका छन्। नेपालको प्रतिनिधित्व गर्दै यी विद्यार्थीहरूले देशको नाम उज्जवल पार्ने अपेक्षा गरिएको छ।